सो बाबुको अनि मेरो दुवैजनाको ब्रेकफास्ट रेडी भयो। Hi everyone, welcome back in my YouTube channel. मैले आजभन्दा अगाडिको भिडियोमा भनिसकेको छु, मेरो वेट लस जर्नी स्टार्ट भइसकेको छ। त्यसै कारणले चाहिँ मैले के के खान्छु त्यो कुरा चाहिँ सम्भव भएसम्म तपाईँहरूलाई देखाउने छु भनेर। बिहान मैले जिरा टी पिएँ। के भएछ नि? अनि अहिले भने बाबुको लागि र मेरो लागि स्मुदी तयार भएको छ। बाबुकोमा चाहिँ मैले सबै नट्सहरू, pumpkin seed, sunflower seed, chia seed, almond, काजु, क्यासुनट, ए काजु अनि पिस्ताचु सबै मिक्स गरेर अनि एउटा बनाना अनि एनिमल मिल्क अनि ओट्स गरेर चाहिँ बाबुको। अनि मेरो चाहिँ आलमन्ड मिल्क अनि नट्सहरू, चिया सिडहरू के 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 मिसाएर अनि ओट्स। यो मेरो, यो बाबुको। कलर पनि डिफ्रेन्ट भएको छ। यसमा मैले अलिकति हनी पनि हालेको छु मेरोमा चाहिँ, बाबुकोमा चाहिँ के पनि हालेको छैन। अब बाबुले र मामुले बसेर सँगै ब्रेकफास्ट गर्ने। This is for mommy and this is for baby. Look. बाबुलाई स्कुल ड्रप गर्न जानु आँटेको, तर बाबु चाहिँ स्कुल नजाने भनेर त्यहाँ झगडा गर्दैछन्। गाइज, बाबु छोडेर अनि मेरो काम सकेर म घर आएँ। मैले अब लन्च बाहिर खाने कुरा भएन होइन। यतापट्टि फेरि बाबुको लागि खाना पनि पकाएको छु, पकाउँदैछु। यो चाहिँ मेरो लन्च, ओट्स, रट्टेको साग, थोरै प्याज र खुर्सानी लिएको छु अनि धेरै दाल छ। अनि नि स्यालड पनि खानुपर्ने हो, तर क्युकुम्बरहरू अनि यस्तो क्यारेटहरू नि राम्रो मैले भेटिनँ, अनि त्यही भएर आज ल्याएको छैन। मेबी भोलि चाहिँ भेट्यो भने चाहिँ म लिएर आउँछु। अनि लेटसहरू पनि पाएँ भने ल्याएर अनि यसमा चाहिँ धेरै स्यालड एड गर्नुपर्छ। आज भरे चाहिँ म त्यो फार्म छ कि त्यहाँ गएर लिएर आउँछु। पुन्टुको खाना पाक्दैछ फेरि। आजबाट पुन्टुको स्कुल फेरि 3 बजे मात्रै छुट्टी हुन्छ, नभए 2 बजे हुन्थ्यो, आजबाट चाहिँ 3 बजे हुने रे। स्न्याक्स खाँदैनन् स्कुलमा, अब भोकले कति आत्तिने भनेर मलाई एकदमै पिर परेको छ। अब म पहिला खाइहाल्छु, मलाई एकदमै थके पनि लागेको छ, भोक पनि लागेको छ, बिहानदेखिको यता र उतै स्कुटर लिएर हिँड्दा हिँड्दै। त्यही भएर चाहिँ खाना त मैले स्मुदी खाएर गएको थिएँ, त्यही पनि त्यो स्कुटरमा हिँड्दाखेरि त्यत्तिकै धपडी हुन्छ कि। सो बाबुको यो खानामा चाहिँ अलिक पानी बढी हालेको छु मैले, फेरि पुचुर पुचुर गरिरहेछ। सो म चाहिँ लन्च खान्छु ल। यहाँ दही पनि छ है, दही, ओट्स, लट्टेको साग, प्याज, खुर्सानी अनि धेरै दाल। टक्क ढेँडो जस्तै खानुपर्छ कि कस्तो मिठो हुन्छ। गाइज, लन्च खाइसकेपछि मैले चाहिँ त्यसको आधी घन्टापछि होला सायद, हो कि 45 मिनटपछि हो चाहिँ मैले जिरा टी बनाएर फेरि एक ग्लास पिएँ। अनि म चाहिँ माथिको फ्लोर एकदम सफा गर्नुपर्ने थियो कि पुरै डिप क्लिनिङ, अनि त्यो गर्नतिर लागेँ, त्यही कारणले मैले भिडियो बनाइनँ जिरा टीको चाहिँ। बाहिरको वेदर चाहिँ यस्तो छ है, पानी परेको छैन, पानी पर्ला झैँ गरेको छ। यस्तै छ है। यतापट्टि बोडी पनि त्यो फुलिसकेको रहेछ, मैले हिजो गएर हेरेको थिएँ। अहिले चाहिँ कुल भएछ, घाम चाहिँ छैन अहिले यतिखेर चाहिँ, त्यही भएर शीतल हावा पनि चलिरहेछ। सुगरको काम छ नि, मैले बाबु लिएर आइसकेपछि गर्नै पाउँदिनँ नि त, त्यही भएर बाबु लिएर आउनुभन्दा अगाडि नै गर्छु भनेर मैले सकिहालेँ। अब भने म कपडा लाउनतिर गएँ, बाबु लिन जानुपर्ने बेला हुन आँट्यो। आया, माथि उक्लिँदा पनि एउटा एउटा काम गर्दै उक्लिनुपर्छ, तल झर्दा पनि एउटा एउटा काम गर्दै झर्नुपर्छ। अहिले पनि कपडा थियो माथि लानुपर्ने, कपडा लिएर हिँडेको छु। आउन साथ कोही यस्तो गरेर बस्छ होला खेलेर। त्यहाँ माथि चाहिँ डर्टी वाटर हो नि त छोरी यो त। अकुन ल, let's go. Later we'll come back and we'll play. फेरि ट्राइसिकल जाऊँ न हिँड माथि। आज त टन्न अगाएछ, आफैले खाजा खुवाएर ल्याएको स्कुलमा, किचनभित्र पसेर अनि माथि जानै माने छैन। नजाने माथि।
होइन मुसा? What is that? Aeroplane. हिँड न, let's get. तिमीलाई ढिसोमा हानेको रे। हामी त स्केर्ड भयो नि त अनि। सो गाइस, बाबुलाई माथि लिएर आएर अनि कपडा चेन्ज गरिदिएँ। अनि फर्स्टमा चाहिँ मैले बाबुको युनिफर्म धुन लगाएको। दुइटा मात्रै कपडा के वासिङ मेसिनमा हाल्नु भनेर अनि हातैले यसरी यहीँ धोइदिनु लगाएको, यहीँ सिङ्कमा राखेर। त्यहाँपछि चाहिँ म अब खाजा स्कुलमै खाइहालेँ, फ्राई राइस पनि खाएँ अनि केक अलिकति थियो त्यो पनि खाएँ। जस अगाएछन्, एकछिनको लागि चाहिँ अगाएको छन्। अब म बाबुलाई जुसहरू अथवा केही बनाएर खुवाउँछु, स्मुदी केही खान्छन् होइन। पकाउन चाहिँ मैले राइस, साग अनि काउलीको तरकारी माम पकाएर बाबुलाई राखेको छु। तर अब अहिले खाँदैन होला, स्कुलमा फ्राई राइस खाएर आएपछि। पहिला यो धोएर म पखालेर सुकाइहाल्छु, अनि के खान्छन् त्यही बनाएर दिनु पर्ला। सो साथीहरू, मैले बाबुलाई चाहिँ म्याङ्गो बनाएर खुवाएँ, म्याङ्गो स्मुदी। अनि त्यहाँपछिबाट मेरो लागि डिनर पनि यही हो, अनि दिउँसोको खाजा पनि यही हो। अलिकति ओट्सलाई मैले भिजाएको थिएँ, त्यसमै मैले दुईवटा एग राखेँ। अनि मेरो बारीबाट हरियो धनियाँ टिपेर धेरै धनियाँ राखेर यस्तो हरियो बनाएको छु। अनि पिरो पिरो खुर्सानीहरू पनि काटेर राखिदिएँ। अनि प्याज पनि, स्वादअनुसार नुन। अनि यसलाई चाहिँ अब अमलेट जस्तो अथवा ब्रेड हुन्छ नि, चिला जस्तो गरी पकाउने, एकदमै मिठो हुन्छ। तपाईँहरूलाई पनि डाइटिङमा यस्तै चटपटी केही खान मन लाग्छ, चटपटा भने चाहिँ यसरी बनाएर खान सक्नुहुन्छ। एकदमै हेल्दी पनि भयो, बनाउनु पनि सजिलो, खान पनि एकदमै मिठो। हेर्नुहोस् त कस्तो राम्रो छ। यसलाई भने अझ यो होममेड दही हुन्छ नि, जुन चाहिँ सुगर फ्री हुन्छ, सुगर नराखिकन बनाएको, त्योसँग खाँदा झन् धेरै मिठो हुन्छ। म पनि दहीसँग नै खानेवाला छु। यो फर्किन पनि मजाले फर्किन्छ। मैले थोरै घिउमा पकाएको थिएँ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। वाक हिँडेको होइन त? Yes? Yes or no?
Yeah.
Okay.
Oh yeah. I will buy monster machine.
Monster machine. कता? मामीलाई त उसले त वेटै गर्ने होइन नि त, कुइँ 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 दौडेको दौडे हो। म त उसलाई भेट्नलाई दौडिनुपर्छ। यो ट्राउजर पोहोरसम्म चाहिँ कस्तो लामो हुन्थ्यो, आज लगाइदिएको त ठिक्क भएको छ हौ उसलाई। कति लम्बो भएछ त पुन्टु राजा त। आज चाहिँ कुन बाटो लान्छ नि? हिजो यताको बाटो लगेको थिएँ, आज अब कुन बाटो लाने हुन है त? उनले जुन बाटो लान्छ न, हामी त्यही बाटो जानु पर्यो। कता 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 सानी कता? This way, this way, come here. ल। Can you climb? Yes? Go then. Go, go. खै। Yes. आयो है, मामुलाई लडाइदियो पुन्टुरीले। ल, बी केयरफुल है, भुकु हुन्छ नि फेरि। यता, यता, यता। माथि प्लेन उडिरहेछ, तल वाक हिँडिरहेछ, कति रमाइलो। हेर न, हेर न, हेर न, अहिले खस्नलाई पुन्टुरी। अपुइ, अपुइ, अपुइ। Oh no. ठुलो काँक्रो पनि किनेँ, यहाँ चाहिँ काँक्रो फार्म छ कि। सो यहाँबाट लोकल काँक्रो लिएर अब घर जाने। आऊ भनेको छिटो। सानो बालुवा खेल्ने रे अब फेरि त्यहाँ। अब मामु पा गर्छु अनि बल्ल तिमी जान्छौ कि? Do you want मामु थप्पड? Then let's go. Don't make your cloth dirty. छि, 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 याक। छि, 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 याक। छि, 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 याक। छि, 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 याक। छि, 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 याक। हामी चाहिँ यहाँ बाबु र म बस्ने स्टेसनमा आइपुग्यौँ। हामी चाहिँ जहिले आउँदा नि यहाँ बस्छौँ कि, अनि एक दिन नबसिकन जाउँ भन्यो भने चाहिँ उसले यहाँ राखिहाल्छ। तर टाइम चाहिँ आज त उज्यालै छ। हामी 6 पनि नबज्दै हिँडेको आज। तर आज के भयो थाहा छ? मैले चाहिँ आज आँप खाइदिएँ कि फेरि, अन्त आँप खाएपछि मलाई टाउको दुखिहाल्छ।
सो एउटा आँप खाएको थिएँ, बाबुलाई स्मुदी बनाउँदाखेरि खान मन लागेर चिसो, यस्तो गर्मी भएको बेलामा चिसो आँप खान कति मजा आउँछ नि त। ओइ खाइदिएको त मलाई त कस्तो टाउको दुखेछ देब्रे त साइडतिर। के अरे तिमीलाई आँप खान नहुने रहेछ, नखाऊ है भन्दै हुनुहुन्थ्यो हस्बेन्डले। नटेर नटेर आज खाइदिएको, अब टाउको दुखिहाल्यो। यस्तै छ, खासै खाउँ खाउँ त भोक लागेर खाएको पनि होइन कि, देखेपछि अब चिसो भएर यसो खाइदिइहालेँ। अनि फ्रुट्सको इन्टेक पनि पुगिरहेको थिएन नि त। सिजनल फ्रुट्स त आँप पनि हो नि अहिले हुने होइन, एउटा खाँदैमा के होला र भनेर खाइदिएको, टाउको दुखिहाल्यो। बेबी हाई एभ्री वान भनिदेऊ नि त, भन्दिनौ हो? मामुले नि गर्छु हेर नि, इ सानो। यो चाहिँ हामीले किनेको काँक्रो, कस्तो राम्रो छ, यी काँडा काँडा भएको कि लोकल काँक्रो त अहिले खाउँ खाउँ भइरहेछ, तर नपखालिकन त कसरी खानु हो। सो मैले आएर रमाइलो छ वरिपरिको वातावरण। बाबु र म चाहिँ वाकबाट आएर नुहाइधुवाइ गरेर बाबुलाई मैले डिनर खुवाएँ। अनि लिएर आएको दिउँसो लिएर आएको फ्रुट्स अनि क्युकुम्बर के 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 थन्काइ थुन्काइ गर्नुपर्ने थियो त्यो सबै गरेँ। नुहाउँदा पनि मेरो टाउको चाहिँ निको भएको छैन, यतापट्टि दुखिरहेको छ। अब यो औषधि नखाए चाहिँ निको हुँदैन। अनि अब सुत्ने भने पनि निको हुन्थ्यो, तर अब सुत्न पाइँदैन नि त, बच्चा भइसकेपछि बच्चा नसुतेसम्म आफू सुत्न पाइएन। सो डिनर खाएर चाहिँ बाबु एकछिन टिभी हेर्दैछन्। मैले उसलाई राम्रोसँग खाना खाऊ अनि बल्ल म तिमीलाई टिभी खोलिदिन्छु भनेको। खाना खाइसकेपछि मुख पनि चुटाउन नभ्याउँदै TV, time to watch TV भने। अनि मैले उसलाई टिभी खोलिदिएर राखेको छु। अघि नै मैले भनिहालेँ, म चाहिँ अहिले गेस्ट रुममा आएर बसेको कि लगेजहरू यत्तिकै छ मेरो गेस्ट रुममा। अब एउटा टार्गेट छ, त्यो टार्गेट एचिभ भयो भने त ठिक छ, होइन भने चाहिँ फेरि टेन्सन हुन्छ। पहिला पहिला मैले यसै गरेर वेट लस गरेको थिएँ नि त, तर यो पटक भने मैले ओट्स मात्रै धेरै खाने निर्णय गरेको छु क्या। ओट्स एउटा खानामा चाहिँ ओट्स चाहिँ इन्क्लुड भइहाल्छ, जसरी डिनरमा होस् अथवा लन्चमा होस् अथवा ब्रेकफास्टमा होस्, तिनटैमा अरू इन्ग्रिडियन्ट्सहरू छुट्टा छुट्टै मिक्स गरे पनि ओट्स चाहिँ कम्पलसरी मिक्स नै भइहाल्छ होइन। त्यसरी मैले यो पटकको डायट गर्ने सोचिरहेको छु। बाबु र म 3.5 किलोमिटर वाक गऱ्यौँ आज। 4 किलोमिटर पुऱ्याउने टार्गेट थियो, तर अब बाबु हिँड्न पनि सकेनन्, बोक्न थालेँ, बोक भन्न थालेँ। त्यसो भएपछि बोक्ने कुरा भएन, बोकेपछि त हातमा फेरि मैले क्युकुम्बर झुन्डाएको थिएँ, अनि बाबुलाई बोक्नु के त्यो 2-2 किलोको क्युकुम्बर झुन्डाउनु, नजिकै भएको भए त ठिकै थियो, अलिक टाढै पुगेको थियो नि त। सो यस्तो भयो, मैले तपाईँलाई देखाइहालेँ आज दिनभरि मैले के के खाएँ भन्ने कुरा। के चाहिँ देखाइनँ अरे, फ्रुट्सहरू खाएको चाहिँ देखाइनँ क्या मैले है। सो दिउँसो मैले एउटा स्याउ पनि खाएको थिएँ अनि एउटा आँप, त्यो चाहिँ मैले तपाईँलाई देखाइनँ, तर मैले भनेँ है, तपाईँ आफै बुझ्नुहोस्। त्यही भोलि पनि मैले के के खान्छु भन्ने कुरा देखाउने कोसिस गर्नेछु, होइन भने चाहिँ ऱ्यान्डमली बुझ्नुहोस् कि यस्तै यस्तै खाने हो कि, यस्तै यस्तै खाने हो, पेट भोको हुँदैन, टन्न खान पाइयो। अनि चटपटादार मसलादार भन्नाले अब अमिलो पिरो पनि खान पाइयो। धेरै मसला राखेको चाहिँ होइन है, सकेसम्म चाहिँ धेरै मसला अभोइड गर्ने, सिम्पल खाना खाने। हामी यत्तिकै पनि सिम्पल खाना खान्छौँ होइन, सिम्पल खाना खाने अनि नुन अलिकति कम खाने है। सुगर खाएको छैन मैले, त्यही आँपमा जति गुलियो खाएँ खाएँ, भोलिदेखिबाट मैले त्यो आँप पनि खाँदिनँ। आज एकदम चिसो खानु मन लागेर त्यही खाइदिइहालेको, बाबुको लागि काट्दा काट्दै खानु मन लागेर त्यत्तिकै टाउको दुखिहाल्यो। त्यो मलाई आँपले चाहिँ माइग्रेन हुने रहेछ भन्दै हुनुहुन्थ्यो मेरो हस्बेन्डले, तिमीलाई आँपले माइग्रेन हुने रहेछ, आँप नखाऊ है भनेर नटेरी नटेरी आज खाइदिएको, त्यतिले मलाई माइग्रेन भयो। एनिवे गाइज, अब यो भिडियोबाट एन्ड गर्नुपर्छ, बिदा माग्नुपर्छ। अनि एकछिनमा चाहिँ अब सुत्न जाने हो। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. मेरो युट्युब च्यानल एसए फ्यामिली अफिसियल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने झटपट सब्सक्राइब गर्नु होला। अनि अर्को कुरा भन्न बिर्सेँ, अहिले बेलुका अब म तपाईँहरूसँग छुटिसकेपछि चाहिँ के भन्छ, ज्वानो पानी पकाएर खान्छु। बिहान र दिउँसो मैले जिरा टी खाएँ, अहिले चाहिँ ज्वानो टी बनाएर एक कप खान्छु अनि सुत्छु। So thank you so much. Take care. Bye bye. Lots of love.